अशुद्धतामा, अशान्तिमा, बेचैनमा यस्ता कोरले हामीलाई पनि खाएका थिए। तर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि एकैचोटिको बलिदानको द्वारा चाहिँ प्रभुले तपाईँ र मलाई ती सबै कोरहरूबाट, ती सबै अशुद्धताबाट तपाईँ र मलाई के गर्नुभएको छ? शुद्ध पार्नु भएको छ।
द्वारा
एउटै बलिदानद्वारा
उहाँले पवित्र पारिएकाहरूलाई
पवित्र पारिएकोहरूलाई
सदाका निम्ति सिद्ध पार्नुभएको छ।
सदाका निम्ति एउटै बलिदानद्वारा सिद्ध पारिदिनु। अब तपाईँ र मेरो जीवनमा पनि कोर छैन, तपाईँ र मेरो जीवनमा पनि कोर छैन भने के प्रभुलाई हामीले आराधना अनि उपासना, उहाँको महिमा, उहाँको जय जयकार नगर्ने र?
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबैलाई जय मसीह। लुकाको पुस्तक 17 अध्यायको फेरि पनि यो 19 पदलाई तपाईँले पढिदिनुहोस् भाइ।
अनि उहाँले उसलाई भन्नुभयो,
अनि उहाँले उसलाई भन्नुभयो, उठ,
उठ, आफ्नो बाटो लाग,
आफ्नो बाटो लाग,
तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। यहाँ एउटा कथा हामीले पाइन्छ लुका 17 अध्यायको 11 देखि उँधो हेरेर लग्यो भने यो 10 जना कोरीहरू छ, हैन? यो 10 जना कोरीहरूको विषयमा यहाँ लेखिएको रहेछ। मैले पनि यसो हेर्दै जाँदाखेरि यो कुरालाई मैले पाएँ क्या। अनि यो 10 जना कोरीहरू चाहिँ एकदमै कोर लागेको अवस्थामा, त्यो समयमा कोर भनेको चाहिँ यति साह्रो डेन्जर रहेछ, यति साह्रो डेन्जर हुनसक्छ। तपाईँ हामी कतिजना, मलाई लाग्छ हाम्रो उमेरको मान्छेले त सायदै हामीले भोगेका छौँ। त्यो समयमा यो कोर त पर राखौँ, टिबी लागेको मान्छेसँग पनि पर पर दूर दूर गर्थे है। कोर लागेको मान्छेसँग त झन् पर दूर दूर। अहिले पाइल्स भन्छ होइन। यो पाइल्स लागेको मान्छेसँग पनि हाम्रो गाउँतिर चाहिँ कस्तो थियो भन्दाखेरि त्यो बसेको ओछ्यानमा बस्नु हुँदैन है भनेर भन्थे। अब त्यो जमानामा चाहिँ यो 10 जना कोरीहरू एकदमै यो कोर लागेर नि कहीँ मुख देखाउनु नपाउने, पर मान्छे आउँदैछ भने पनि यहाँबाट नै अशुद्ध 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 भनेर हिँड्नुपर्ने है। अनि त्यो जमानामा उनीहरूको ओठ छोपेर चाहिँ उनीहरूले के गर्नु पर्थ्यो, उनीहरूले हिँड्नु पर्थ्यो। यो 10 जना कोरीहरू यति साह्रो बिजोग अवस्थामा चाहिँ यिनीहरूले आफ्नो जीवन जिरहेको हामीले पाउँछौँ। यो 11 देखि पढ्दै जानुहोस् त भाइ।
अनि यस्तो भयो, उहाँ यरूशलेमतिर जाँदै गर्नुहुँदा
अनि यस्तो भयो, अनि यरूशलेमतिर जाँदै गर्नुहुँदा, प्रभु चाहिँ यरूशलेमतिर जाँदै गर्नुहुँदा,
सामरिया र गालीलको बीचबाट भएर जानुभयो।
हजुर,
अनि उहाँ कुनै गाउँमा पस्दै गर्नुहुँदा
यहाँ कुनै गाउँमा पस्दै, प्रभु येशू कुनै गाउँमा पस्दै गर्नुहुँदा चाहिँ
उहाँलाई 10 जना कोढी मानिसहरूले
यहाँ 10 जना कोरी मानिसहरूले चाहिँ प्रभुलाई भेट्छ। अनि के भन्छ, जो टाढामा उभिए ती 10 जना मान्छेहरू,
जो टाढामा उभिए र तिनीहरूले चर्को स्वरमा भने,
तिनीहरूले चर्को स्वरले भन्दछ, येशू, हे स्वामी,
हे येशू, हे स्वामी, हामीमाथि दया गर्नुहोस्।
यो कोरीहरूले कति साह्रो बिलाउना गरिरहेको छ है, हे स्वामी, हे प्रभु, हामी माथि दया गर्नुहोस् न, हामी के हुन चाहन्छौँ, हामी शुद्ध हुन चाहन्छौँ है। अनि प्रभुले के भन्नुहुन्छ त्यहाँदेखि तल पढिदिनुहोस् भाइ।
अनि तिनीहरूले तिनीहरूलाई देखेर
तिनीहरूलाई देखेर प्रभुले
उहाँले तिनीहरूलाई भन्नुभयो,
उहाँले चाहिँ तिनीहरूलाई भन्नुभयो, जाऊ
जाऊ, आफूलाई पुजारीहरूकहाँ देखाऊ।
आफूलाई कहाँ देखाऊ रे, पुजारी कहाँ देखाऊ।
अनि यस्तो भयो, जाँदा जाँदै तिनीहरू शुद्ध भए।
अनि यस्तो भयो, यतिमा राख्नु, जाँदा जाँदा उनीहरू चाहिँ के भए, शुद्ध भइहाले। यहाँ प्रभुले एउटा कन्डिसन राख्नु भएको छ। त्यो जमानामा चाहिँ कोर लागेको, विभिन्न रोगहरू लागेको छ भने के हुनु पर्थ्यो, शुद्ध हुनुको लागि चाहिँ के गर्नु पर्थ्यो, उनीहरूले त्यो जमानामा पुजारी कहाँ देखाउनु पर्थ्यो। जुनै पनि बिमार, जुनै पनि केही लागेको छ भने चाहिँ उनीहरूले कहाँ जानु पर्थ्यो, शुद्ध हुनको लागि पुजारी कहाँ जानु पर्थ्यो। अनि यो बिमारीहरू यस्तो अवस्थामा थियो, यस्तो अवस्थाको बिमारीहरू यहाँ आउनुहोस् त अलिकता यो कोरको विषयमा यहाँ लेबीको पुस्तकमा, मलाई लाग्छ लेबीको पुस्तकमा आउनुहोस् त, लेबीको पुस्तकमा थोरै वर्णन गरिएको छ, हामी थोरै ती कुरालाई पढ्छौँ है। यो बिमारीहरू यस्तो बिमारी थिए, 13 अध्यायको 45 र 46 पद। यो कोरीहरू यस्तो अवस्थामा थिए है, यस्तो अवस्थामा थिए, यस्तो गर्नु पर्थ्यो त्यो जमानामा। त्यो कोरीहरू मुख देखाउनु पाउँदैन थिए, आफ्नो घरमा बस्नु पाउँदैन थिए, छाउनीभित्र बस्नु पाउँदैन थिए। कोही आउँदैछ भने परबाट नै उसले के भन्नु पर्थ्यो? अशुद्ध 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 भन्नुपर्ने थियो है। पढिदिनुहोस् त भाइ 45।
अनि त्यो कोरी जसमा यो रोग छ
अनि त्यो कोरी जसमा यो रोग छ
त्यसका लुगाहरू च्यातिउन्
त्यसको लुगाहरू पनि च्यातिउन्,
र त्यसको टाउको नाङ्गो रहोस्,
त्यसको टाउको पनि नाङ्गो रहोस्,
अनि त्यसले आफ्नो माथिल्लो ओठ ढाकोस्
माथिल्लो ओठ पनि ढाक्नुपर्ने रहेछ।
र अशुद्ध अशुद्ध झैँ कराओस्।
अशुद्ध कोही मान्छेले चाहिँ अगाडि आयो, कोही मान्छे त्यहाँ क्रस भएर जाँदैछ भने उसले के भन्नु पर्थ्यो? म चाहिँ अशुद्ध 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 भन्नु पर्थ्यो। कस्तो दशा होला यो कोरीहरूको, यो 10जना कोरीहरूमध्ये यो कस्तो होला? 46 पद भाइ।
जति दिनसम्म त्यो रोग त्यसमा रहन्छ
जति दिनसम्म त्यो कोर त्यसमा रहन्छ
त्यति नै दिनसम्म त्यो अशुद्ध हुनेछ।
त्यति नै दिनसम्म त्यो अशुद्ध हुनेछ,
त्यो अशुद्ध छ, त्यो एक्लै बसोस्, त्यसको वासस्थान छाउनीदेखि बाहिर होस्।
त्यो अशुद्ध छ, एक्लै बसोस्। हेर्नुहोस् त कस्तो अवस्था होला यो कोरीको अवस्था, एक्लै बस्नुपर्ने, त्यो पनि छाउनी बाहिर, त्यो पनि मुख ढाकेर है। अनि यो कोरीहरू चाहिँ है कस्तो, यो 10जना कोरीहरू यहाँ पर आएर लुकाको पुस्तकमा, फेरि अघिको पाठमा फर्केर आउनुहोस् त, लुकाको पुस्तक 17 अध्यायमा आउँदाखेरि यो हामीले नमुना देख्छौँ है। प्रभुले भन्दै हुनुहुन्छ, जाऊ तिमीहरूले कसलाई देखाऊ, तिमीहरूले पुजारी कहाँ देखाऊ। अनि ती 10जना कोरीहरू के गर्छन् त? फेरि पढिदिनुहोस् त भाइ, हजुर पढिदिनुहोस् भाइ।
अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो
अनि तिनीहरूमध्ये तिनीहरू आफू निको भएको देखेर फर्क्यो, चर्को स्वरले चाहिँ परमेश्वरको के गरे अरे?
र चर्को स्वरले परमेश्वर।
महिमा गरे अरे। फेरि पढिदिनुहोस् भाइ।
अनि तिनीहरूमध्ये एकजना
अनि तिनीहरूमध्ये एकजना आफू निको भएको देखेर फर्क्यो, चर्को स्वरले परमेश्वरको महिमा गर्यो भन्छ।
आफू निको भएको फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो।
10जना कोरीहरू है, प्रभुले भन्नुभयो आऊ म निको पार्छु भन्नु भएन प्रभुले। प्रभु पनि आफ्नो नियमभित्र बसेर है प्रभुले के भन्नुभयो थाहा छ? जाऊ यहाँ आउन म शुद्ध पारिदिन्छु, शुद्ध भइगयो त भनेन। तर प्रभुले भन्नुभयो जाऊ तिमीहरू के गर, पुजारीहरूलाई कहाँ देखाऊ। तर उनीहरू जाँदैछ, जब बाटोमा जाँदैछ यसो हेर्छ, हेर्छ आफ्नो शरीरलाई हेर्दै जाँदैछ, 10जना मध्ये सबैजना शुद्ध भएको देख्छ, सबैले शुद्ध भएको पाउँछ। अनि तीमध्ये एकजना, त्यो एकजनाले चाहिँ यसो फर्केर हेर्छ, हेऱ्यो सबै शुद्ध, त्यो कोर लागेको हातहरू सायदै टुक्रा टुक्रा भएको थियो होला, चुँडेको थियो होला, अनुहारहरू कस्तो टाटै टाटा खाटै खाट थियो होला, ओठ छोपेको थियो होला, हैन, अशुद्ध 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 भनेर चाहिँ बस्नुपर्ने अवस्था थियो होला। तर प्रभुको आज्ञा कस्तो है, कस्तो विश्वासयोग्य। अनि जाँदा जाँदै उनीहरू के पो भइगए, शुद्ध भए, शुद्ध पवित्र भए। यो कस्तो मजाको कुरा है। अनि तल पढिदिनुहोस् भाइ फेरि।
अनि उहाँलाई धन्यवाद चढाउने ऊ उहाँका पाउमा घोप्टो पर्यो र ऊ चाहिँ सामरी
अनि धन्यवाद चढाउने, अनि पाउमा घोप्टो पर्यो। ऊ चाहिँ सामरी थिए। हेर्नुहोस् है, यहाँ सबैभन्दा यहाँ कुरा इम्पोर्टेन्ट छ, ऊ चाहिँ सामरी थिए। सामरीको अर्थ तपाईँहरूले थुप्रै बाइबलमा पाउनुहुन्छ, दुःख हैन। यिनी सबैभन्दा संसारमा पेलिएको जाति, सबैभन्दा सानो, सबैले हेपिएको मान्छे, उनीले मात्रै उनको जीवनलाई फर्केर हेर्छ। जब उनीले आफ्नो जीवनलाई फर्केर हेर्छ तब परमेश्वर कहाँ के गर्छ, फर्केर आउँछ है। अनि प्रभुले जवाब के दिँदै हुनुहुन्छ पढिदिनुहोस् भाइ।
अनि जवाफ
अनि येशूले जवाब दिएर भन्दै हुनुहुन्छ,
के शुद्ध पारिएका
के शुद्ध पारिएको 10 जना होइन र?
तर ती 9जना
9 जना कहाँ छ? कस्तो राम्रो प्रश्न गर्दैछ प्रभुले है, कि हामी प्रभुको घरमा आराधना र उपासना गर्नको लागि हामी पनि त्यस्तै कोरले सताइएको थियौँ। अघि यो हामीले गीत गाउँदै थियौँ यो 29 नम्बरको आखिरी 3 नम्बरमा म अशुद्ध कोरी झै पापी थिएँ भनेर यहाँ रहेछ, मैले अघि हेर्दै थिएँ है। हामी पनि अशुद्ध कोरी मान्छेहरू, हामी कुन चाहिँ गतिलो मान्छेहरू हो र? हामी को पवित्र मान्छेहरू हो र यो घरभित्र पस्ने? हामी आफै आफू धर्मी भएर पसेको हो र यो घरभित्र, यो प्रभुको घरमा? हामी पनि त्यो कोरी मान्छेहरू जस्तै, यो 10 जना मान्छेहरू जस्तै थियौँ। हाम्रो विभिन्न प्रकारले कोर लागेको थियो, तर प्रभु कति विश्वासयोग्य। ती बेला चाहिँ, ती जमानामा चाहिँ पुजारी कहाँ देखाउनु पर्थ्यो हैन? अनि पुजारीले हेरेपछि यो यता नजाउँ, यो लेबीको पुस्तक 13 अध्यायमा उनीहरूले के के गर्नु पर्थ्यो, कोर लागेको मान्छेले कस्तो अवस्थामा बस्नु पर्थ्यो त्यो वर्णन गरिएको छ भने 14 अध्यायमा चाहिँ गएर शुद्ध भएको हुनको लागि चाहिँ के के गर्नु पर्थ्यो भन्ने त्यो कुराहरू लेखिएको छ। तर आज हामी पनि त्यस्तै अवस्थामा थियौँ, कोरमा, अशुद्धतामा, अशान्तिमा, बेचैनमा, यस्ता कोरले हामीलाई पनि खाएका थिए। तर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि एकैचोटिको बलिदानको द्वारा चाहिँ प्रभुले तपाईँ र मलाई ती सबै कोरहरूबाट, ती सबै अशुद्धताबाट तपाईँ र मलाई के गर्नुभएको छ? शुद्ध पार्नु भएको छ। हिब्रूको पुस्तक 13 अध्याय होइन, 10 अध्यायको हिब्रूको पुस्तक आउनुहोस् त, 10 अध्यायको हिब्रू 10:14 पढिदिनुहोस् त। तपाईँ र मेरो कोर, तपाईँ र मलाई पनि यस्ता कोरहरूले सताएको थिए होला, शरीरमा हामीलाई यो कोरले नसताएको होला, हाम्रो जीवनमा थुप्रै थुप्रै सताएको थिए। पढिदिनुहोस् भाइ 14।
एउटै बलिदानद्वारा
एउटै बलिदानद्वारा
उहाँले पवित्र पारिएकाहरूलाई
पवित्र पारिएकोहरूलाई
सदाका निम्ति सिद्ध पार्नुभएको छ।
सदाका निम्ति एउटै बलिदानद्वारा सिद्ध पारिदिनु भयो। अब तपाईँ र मेरो जीवनमा पनि कोर छैन, तपाईँ र मेरो जीवनमा पनि कोर छैन भने के प्रभुलाई हामीले आराधना अनि उपासना, उहाँको महिमा, उहाँको जय जयकार नगर्ने र है? अनि यस्तोहरूलाई चाहिँ खोज्नुहुन्छ भनेर अघि हामीले पढ्यौँ यूहन्नाको पुस्तक 4 अध्यायको आउनुहोस् त, यस्तोहरूलाई चाहिँ खोज्नुहुन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको 23 पद, 23 होइन भाइ, आउनुहोस्।
र त्यो समय
त्यो समय आउँछ, यो समय चाहिँ अहिले नै हो परमेश्वरलाई महिमा गर्ने र आराधना गर्ने समय चाहिँ।
आउँछ
अनि
र साँचो उपासकहरूले
त्यो घडी साँचो उपासकहरूले पिताको उपासना
पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्,
आत्मा र सत्यतामा गर्नेछन्।
किनकि उहाँको उपासना गर्नलाई
उहाँको उपासना गर्नलाई चाहिँ
पिताले यस्तैहरूलाई
यस्तैहरूलाई खोज्नुहुन्छ। कस्तो? हामी शुद्ध पारिएको मान्छे, एउटै बलिदानको द्वारा चाहिँ हाम्रो पाप, हाम्रो अधर्म, हाम्रो सबै कोरहरूलाई चाहिँ जाति पारिएको मान्छेहरू भने हामी यस्तै मान्छेलाई चाहिँ कसले खोज्नुहुन्छ अरे? प्रभुले खोज्नुहुन्छ। अनि तल पनि पढिदिनुहोस् भाइ।
परमेश्वर आत्मा हुनुहुन्छ
परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ,
अनि उहाँको उपासना गर्ने
अनि उहाँको उपासना गर्नेहरू
आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
आत्मा र सत्यतामा के गर्नुपर्ने रहेछ? उपासना गर्नुपर्ने रहेछ। अनि यो सामरी स्त्री चाहिँ फर्केर आफूलाई शुद्ध पारिएको देख्छ अनि भन्छ 19 पद फेरि पढेर हामी वचन राख्नेछौँ। ल, लुकाको पुस्तक 17 अध्यायको 19 पद यहाँ सबैजनाले पढौँ, सबैजनाले मिलेर पढौँ। 19 पद, हामी निको पारिएका छौँ भने है, ल आउनुहोस् त, ल पढौँ, 1 2 3 ल। अनि उहाँले उहाँलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। हाम्रो विश्वासले पक्कै पनि तपाईँ र मलाई त्यो पाप, त्यो अधर्म, त्यो कोरबाट हामीलाई पक्कै पनि जाति बनाउनु भएको छ। प्रभुले हामीलाई छोटो वचनमा आशिष दिएका हुन्। सबैलाई जय मसीह।
समर्थी भएर पनि कमजोर बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो, धनवान भएर पनि गरिब बन्नुभयो। कठोर हृदयलाई त्यो सुन्दर चेहरा रगतले पोतिएका, त्यो सुन्दर चेहरा रगतले पोतिएका, आफ्नै रगतमा पाइला टेक्दै, आफ्नै रगतमा पाइला टेक्दै त्यो गह्रौँ क्रुस उठाउनु भयो। प्रभु तपाईँलाई तिर्खा लाग्यो, प्रभु तपाईँलाई तिर्खा लाग्यो, साटोमा सिर्का पाउनुभयो, साटोमा सिर्का पाउनुभयो। यसर्थ मेरा प्रभुलाई उपहार के चढाउँ, यसर्थ मेरा थुमालाई उपाधि के दिउँ। म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु, म ऋणी छु प्रभु, म रित्तो छु, म फिका छु प्रभु, म शून्य छु। केवल हृदयभरिको, केवल हृदयभरिको उपासना आराधना वन्दना, उपासना आराधना वन्दना, कठोर